Hello guys, welcome to my channel सानो भाइ फ्यामिली भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ मैले विशेष एकदम फरक खालको भिडियो लिएर आउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला सानो भाइ फ्यामिली भ्लगलाई। आज चाहिँ मैले अरू दिनको भन्दा अलिकति फरक खालको भिडियो लिएर आइसकेको छु। तपाईँहरूलाई यस्ता यस्ता रमाइलो रमाइलो भिडियो लिएर दैनिक आउनेछु। सबैजनाले माया गरिदिनु होला गाइस। मेरो कुनै ठाउँमा कमी कमजोरी छ भने सल्लाह सुझाव दिन सक्नुहुनेछ गाइस, प्रतिक्रिया दिन सक्नुहुनेछ। हजुरहरूकै सल्लाह र प्रतिक्रियाले नै म अगाडि बढ्ने हो गाइस। यतिखेर चाहिँ चाइना एरियामा छौँ हामी ठमेलको। एकदम हामी चाहिँ रिक्सा सवारीमा छौँ गाइस। हामी रिक्सा सवारीमा तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ गाइस, प्रत्यक्ष हेर्न सक्नुहुनेछ गाइस। रिक्सा चढेर मैले सवारी गर्दैछु। तपाईँहरू पनि आउन सक्नुहुन्छ। बबाल रमाइलो, मेरो यो पहिलो रिक्सा सवारी, पहिलो पनि हो यात्रा गाइस, पहिलोचोटि हो गाइस। मलाई चाहिँ बबाल रमाइलो भइरहेछ, आनन्द आइरहेछ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। Welcome to my Thamel night club, disco dance bar बबाल छ गाइस। ठमेल आउनु होला गाइस, इन्जोय गर्न आउनु होला।
यो सबै ठमेल एरिया हो, चाइना
यो चाहिँ हामी ठमेलको अहिले चाइना एरियामा छौँ गाइस। तपाईँहरूलाई हामीले यहाँ चाहिँ बबाल बबाल एकदम राम्रो राम्रो भेराइटीको सामानहरू किन्न पाइन्छ गाइस।
एरिया हो दाइ यो।
भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर कमेन्ट पनि गरिदिनु होला गाइस, कमेन्ट पनि गरिदिनु होला। सानो भाइको भिडियोलाई कमेन्ट पनि गर्न नबिर्सिनु होला गाइस। हाम्रो मनोज लामा दाइले चाहिँ रिक्सा चलाउँदै हुनुहुन्छ गाइस। एकदम उहाँले एकदमै एकदमै बिस्तारै एकदमै राम्रोसँग चलाउनुहुन्छ गाइस। कुनै पनि डर मान्नु पर्दैन उहाँको रिक्सा चढ्नुको लागि। मनोज लामा भनेपछि चाहिँ फेमस हुनुहुन्छ उहाँ, ठमेलको फेमस हुनुहुन्छ है।
हो
ठमेलमा विभिन्न किसिमका ब्रान्डेड सामानहरू किन्न आउन सक्नुहुनेछ गाइस, मनोरञ्जन गर्न आउन सक्नुहुनेछ।
तपाईँलाई।
कुनै पनि ठाउँमा टुर जानको लागि छ भने पनि आउन सक्नुहुनेछ गाइस। ठमेलमा विभिन्न राम्रो राम्रो ट्रेकिङ अफिसहरू पनि छ गाइस, सबैजना आउन सक्नुहुन्छ। Welcome to Thamel. सानो भाइले चाहिँ आज अरू दिनभन्दा अलिकति फरक खालको भिडियो लिएर आएको छ। प्रतिक्रिया दिन नबिर्सिनु होला। मैले मनोज दाईलाई चाहिँ एकदमै माया गरेर मनोज दाईको रिक्सा चढेर चाहिँ आज एकदमै ठमेल बजार घुम्ने मन लिएरै घुम्दैछु गाइस। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। तपाईँहरू पनि आउनु होला घुम्नको लागि भन्न चाहन्छु। यतिखेर म ठमेलको लगभग लगभग नर्सिङ चोकको नजिक नजिक पुगिसकेको छु गाइस। ठमेल हो गाइस, ठमेल हो ठमेल। लैजाउ न घुम्न मलाई ठमेल बजार, ट्याक्सी चढाउने एक माला।
म त त्यस्तो गीत गाउँदैन नि दाइ।
दाइ कस्तो गीत गाउनुहुन्छ? गाउनु न दाइ, गीत आउँछ?
अब आउँछ नि
लौ न दाइ प्लिज गीत गाइदिनु त दाइ, रमाइलो गरिदिनु मेरो गाइजहरूलाई एकदम।
तपाईँको गाइजहरूलाई।
ल गाइदिनु दाइ, तपाईँको गीत चाहिँ फेमस होस् क्या दाइ, मैले एकदम कट गरेर नै हालिदिन्छु लौ न गाइदिनु, ल त ल त दाइ गाइदिनु पऱ्यो।
मेरो त लास्टै फेमस हुन्छ नि फेरि मेरो गीतहरू।
ल
पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
हुन् मलाई सम्झेर।
हो कि होइन त?
Wow wow wow, nice fantastic voice दादा,
मैले त्यस्तो गीत पनि आउँछ मैले त।
nice song, nice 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 song.
राम्रो छ है त्यो गीत है।
बब्बाल छ दाइ, बब्बाल छ, एकदम बब्बाल, राम्रो छ दाइ। योभन्दा राम्रो त केही पनि छैन दाइ।
अनि
पिँढीमा बसेर मेरै कुरा हेरेर
बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
अनि हुन् मलाई सम्झेर।
वाउ दाइ, तपाईँको त गीत सुनेर पनि मान्छेहरू फेमस हुन्छन् दाइ, बबाल छ दाइ एकदम तपाईँको होइन दाइ।
हजुर
गीत सुनेर पनि साथीहरू एकदमै छक्कै हुन्छन्। ल दाइ अर्को पनि जाओस् दाइ,
हजुर,
अर्को पनि एउटा गाइदिनुहोस् दाइ।
अर्को त नयाँ हो मेरो त।
ल नयाँ पनि छ भने गाइदिनु दाइ एउटा प्लिज।
मेरो साथीहरूलाई चाहिँ एकदम इन्टरटेनमेन्ट रमाइलो दिनु पर्यो दाइ। ल दाइ।
फेरि अर्को पनि गाउनु पर्ने।
एउटा गाइदिनु दाइ, एकदम राम्रो छ तपाईँको भोइस, एकदम मिठो छ।
त्यही गीत राम्रो छ नि मेरो अहिलेको।
ल ल लामो गाइदिनु, लामो, ल लामो गाइदिनु दाइ।
मेरो त अर्को त भर्खरको गीत हो।
हो, एउटा गाइदिनु त, छोटो मिठो गाइदिनु नि त, मिठो।
नयाँ नयाँ अनुहारको एउटा साथी खोजिरहेछु,
आहा,
हर पल हर पल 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 पलमा। कस्तो छ त्यो चाहिँ?
एकदम बवाल छ दाइ, बवाल गाउनुहोस्, नरोकिकन गाउनुहोस् दाइ, एकदम बवाल छ। यो अन्तिमसम्म हेरिदिनु होला गाइस। हामी यतिखेर चाहिँ हाम्रो भिआइपी क्लबको अगाडि आइपुगिसकेका छौँ। भिआइपी क्लब चाहिँ बवाल छ गाइस, सबैजना आउनु होला, रमाइलो गरिदिनु होला, इन्जोय गरिदिनु होला होइन। हाम्रो ध्रुव अधिकारीजीको चाहिँ भिआइपी क्लब हो, बवाल रमाइलो छ, आउनु होला, एकदम रमाइलो गरिदिनु होला, इन्जोय गरिदिनु होला भन्न चाहन्छु। यतिखेर चाहिँ हामी भिआइपी क्लब अगाडि सञ्जय पुष्प भवन अगाडि नजिक नजिक आइपुगिसकेका छौँ गाइस। अब हामी मेन ठमेल भनेको चाहिँ अब घुम्छौँ गाइस, अब घुम्छौँ है। ठमेल, मेन ठमेल भनेको चाहिँ अब घुम्छौँ है गाइस, बब्बाल छ है, एकदम रमाइलो छ। भिआइपी क्लबको नजिक छौँ गाइस हामी यतिखेर होइन। यो अन्तिमसम्म हेरिदिनु होला दाइ। अब चाहिँ यता जाने है हामी, एलओडी क्लब जाने है दाइ।
भइहाल्छ नि।
एलओडी क्लब, मेरो साथीहरूले चाहिँ एलओडी क्लब कस्तो छ देखाइदिनु भनेर कमेन्ट गरिरहेछ। ठमेलको एलओडी क्लब देखाउने छु गाइस, अन्तिमसम्म हेरिदिनु होला, बब्बाल छ है, आउनु होला, रमाइलो छ। भिआइपी क्लब चाहिँ आउनु होला, रमाइलो छ। विशेष गरेर चाहिँ गुड फ्राइडेको दिन बब्बाल हुन्छ। भिआइपी दिन, भिआइपी क्लब गुड फ्राइडे चाहिँ बबाल हुन्छ गाइस। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। सानो भाइ फ्यामिली भ्लगलाई चाहिँ सबैजनाले सेयर गरिदिनु होला गाइस। ठमेल हो गाइस, ठमेल यतिखेर हामी ठमेलमा छौँ, ठमेलमा छौँ गाइस हामी यतिखेर। रिक्सा यात्रा गर्दैछु गाइस मैले होइन। आज चाहिँ अरू दिनभन्दा अलिकति फरक छ मेरो भिडियो र मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ नि त गाइस तपाईँहरूले होइन। यो बबाल छ गाइस। अलिकति बेलुकाको समय भएर होला, अलिकति अब ठमेल भिड हुँदैछ गाइस, भिड हुन थालेको छ। ठमेल एरिया भनेको चाहिँ विशेष गरेर नाइट बेलुकाको टाइममा चाहिँ एकदमै एकदमै बेलुकाको टाइममा चाहिँ भिड हुन्छ, प्याक हुन्छ गाइस। यो चाहिँ नाइट क्लब, टुरी, डिस्को, डान्स बार हरेक कुराहरू छ। मनोरञ्जनको लागि चाहिँ पर्याप्त मात्र ठाउँ ठमेल हो गाइस। त्यस भएर चाहिँ ठमेल चाहिँ बेलुकाको टाइममा चाहिँ एकदमै प्याक हुन्छ। सानो भाइ फ्यामिली भ्लगलाई चाहिँ सबैजनाले सेयर गरिदिनु होला, सपोर्ट सेयर गरिदिनु होला गाइस। अब हामी एलओडी क्लबतर्फ जाँदैछौँ, एलओडी क्लबतर्फ जाँदैछौँ गाइस हामी यतिखेर। रिक्सा यात्रा चाहिँ बब्बाल छ है गाइस, बब्बाल भइरहेछ, बब्बाल भइरहेछ। ठमेलमा चाहिँ व्यापार बिजनेस एकदम राम्रो छ गाइस। ब्रान्डेड सामानहरू किन्नको लागि सबैजना जुन नेपालको जुनसुकै ठाउँबाट पनि ब्रान्डेड सामान किन्नको लागि ठमेल आउन सक्नुहुन्छ गाइस। तपाईँहरू सबैजना एकदम नम्बरी ब्रान्डेड सामान भनेकै ठमेलमा पाइन्छ गाइस। आउनु होला सबैजना। हामी यतिखेर चाहिँ लगभग ठमेलको नजिक नजिक आइपुगिसकेका छौँ। मनोज दाई र मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले, कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो बब्बाल छ गाइस, बब्बाल छ नि त गाइस। रातिको टाइम हो गाइस, अलिकति मधुरो मधुरो आएको छ, त्यसको लागि माइन्ड नगरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ लास्ट भनेको चाहिँ आज हामी एलओडी क्लबसम्म पुग्नेछौँ। एलओडी क्लब देखाएर चाहिँ हामी फाइनल हुनेछौँ आज। सबैजनाले सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइस। रिक्सा यात्रा बबाल भइरहेछ।
यात्रा बबाल भइरहेछ गाइस। बेडीमा बसेर मेरै बाटो हेरेर मेरै कुरा गर्दैछौ
मेरी आमाले मलाई सम्झेर।
Hello everyone guys, welcome to my channel सानो भाइ फ्यामिली भ्लगमा सबैजनालाई स्वागत छ है, सबैजनालाई स्वागत छ। यतिखेर चाहिँ हामी ठमेल बजार परिक्रमा गर्दैछौँ। हामी रिक्सा चढेर मनोज लामाजीको रिक्सामा चाहिँ बब्बाल छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइस। सानो भाइ फ्यामिली भ्लगलाई सबैजनाले माया गरिदिनु होला गाइस। हाम्रो मनोज दाई चाहिँ एकदमै मनकारी, एकदम प्रेसरमिक्स हुनुहुन्छ। उहाँहरूले चाहिँ अब एकदम राम्रो चलाउनुहुन्छ।
माया ममता स्नेह राम्रो हुनुपर्छ, हो कि होइन भन्नु?
एकदम एकदम दाई, एकदम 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 दाई, एकदम हो नि दाई।
माया ममता स्नेह राम्रो हुनुपर्छ सबैभन्दा।
तिमी उता म यता रुने, सोचे जस्तो भेट कहिले नहुने मायाको झरीमा। Hello, welcome to my channel सानो भाइ फ्यामिली भ्लगमा सबैजनालाई welcome छ। सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। मनोज लामा दाई र सानो भाइ फ्यामिली भ्लग चाहिँ एकदमै एकदमै अन्तिमसम्म हेरिदिनु होला गाइज। हामी यतिखेर चाहिँ एलओडी क्लबको नजिक नजिक आइसकेको छौँ गाइज। एलओडी क्लब भन्ने बित्तिकै त अब तपाईँहरूलाई थाहा भइसक्नु भयो होला। एलओडी क्लब भनेको चाहिँ एकदम फेमस क्लब हो गाइज। वर्ल्डमै 50-52 नम्बरमा पर्न सकेको क्लब हो गाइज। एकदम बबाल रमाइलो हुन्छ, सबैजना आउनु होला, सबैजनाले रमाइलो गर्नु होला गाइज। हामी यतिखेर चाहिँ ठमेलको एलओडी क्लबको नजिक नजिक छौँ गाइज है त। गाइज हामी चाहिँ अब एलओडी क्लबको आसपासमा छौँ। मनोज दाईको र मेरो यात्रा चाहिँ लगभग अब यहीँसम्म मात्रै हो। हामी चाहिँ अन्तिम भनेको अब एलओडी क्लबसम्म आउने योजना थियो। हामी एलओडी क्लबको आसपासमा आइपुगिसकेको छौँ।